Bye
Bye, see you. अनि म बेलुका रुन्छु कि गरेर हाँस्छु, हेर्नुपर्छ ल। बाई।
भयो, बेस्ट अफ लक।
बाई। हजुर, ए ल,
ढोकेर जाऊ म भगवान्लाई है।
ओके,
अहिले चाहिँ it's early morning अनि एकचोटि good morning, welcome to channel, thank you so much for coming back.
गुड morning.
अनि अब चाहिँ यसमा चाहिँ एकचोटि कहाँ जान्छ? ट्रायल सिक्न जान्छ लास्ट।
आज म सिक्न जान्छु अनि त्यसपछि ट्रायलमा जान्छु। कति मान्छेले मलाई ढिला गयो भने त बाइकहरू तात्छ, छिटो जानुपर्छ भनेर भन्यो। अनि त्यसपछि म चाहिँ ढिला जान्छु भनेर सोचिरहेको थिएँ। अनि फेरि म अझै सोचिरहेको छु कि म के गर्नु
त्यस्तो हुँदैन, तिम्रो ढिलो गयो भने तातेर नचल्ने, बाइक तातेर के हुन्छ, झन् राम्रो हुन्छ नि, इन्जिन राम्रो हुन्छ नि।
हो,
मलाई जस्तो लाग्छ नर्मल टाइममा जाने रे।
सोच्या सोचै छु। यहाँ कस्तो आँखा सुन्ने मेरो, छ्या म कति नराम्रो देखेको।
मुड स्विङ्स,
पिएमएस भइरह।
मुड स्विङको इक्जाम्पल देख्नु भर्खरै केटाहरूलाई थाहा छैन यही हो मुड स्विङ भनेर।
केटाहरूलाई नि हुन्छ बिचरा केटाहरू, थाहा नहुने मात्र म थाहा पाउँछु मुड स्विङ भएको। हजुरको हुन्छ, प्लिज गो एन्ड रिसर्च.
हुँदैन। म पनि जाऊँ तिम्रो अहिले ट्रायलमा।
सिक्नलाई
भिडियो एडिटै गरेको छैन, आज अपलोड गर्ने,
भिडियो एडिट गर्छ, म हजुरलाई कल गर्छु।
उता जाने बेलामा गर नि त, हुन्छ?
उता जाने बेलामा अफकोर्स त्यो त म भनिहाल्छु नि,
म एक्लै त जाँदै जान्न भन,
एक्लै त म जान्थेँ, तर भएपछि किन एक्लै जान्छु र?
हिरोइन हुनु परिहाल्छ, एक्लै त म जाँदै जान्नु भन्नु मिल्छ नि, पुरा हिरो एक्लै भए जान्थेँ
जिन्दगीमा सबै कुरा एक्लै गर्नुपर्छ भन्ने छैन नि त, होइन? साइडमा साथी, जीवन साथी भइसकेपछि सबै मिलिजुली गरिहाल्छु नि म, सक्ने भए पनि होइन, दुःख दिन्छु म।
छैन नि। हो आज कुरा एक्स्ट्रा मग्ग च्याउ त
पिएमएस होला।
होइन, एकछिनमा फेरि फन्केर जानुपर्छ।
अब मलाई ढिला भइसक्यो,
ल बेबी जा, बाई।
Bye, see you. अनि म बेलुका रुन्छु कि गरेर हाँस्छु, हेर्नुपर्छ ल। बाई।
लास्टै पनि चाहिँ क्या नेक्स्ट लेभल हुन्छ नि, मलाई त्यही लाग्छ कि स्मितलाई मैले हुन्छ नि स्मितसँग बिहा गर्ने भनेपछि चाहिँ फर्स्ट थिङ हेरेको चाहिँ okay, I be happy with her life long, उसलाई हेरेर दङ्ग भएर ल जाऊ,
ल है त म गएँ, by.
ल जाऊ, Bye, all the best. तर म आइहाल्छु ल, हुन्छ। यति हो कि मैले भने if you'll be happy with her him भन्ने कुरा सोच्ने अनि गर्ने, के देखेर ह्याप्पी, म लाइफमा हेरेरै खुसी हुन्छु जस्तो लाग्थ्यो कि उसको एक्टिभिटिजहरू हुन्छ नि। आज स्मृतिको चक्करमा हामी
केही मेरो चक्करमा होइन, गफको चक्करमा।
यहाँ जोरपाटी आउनुको लागि कहाँ गयौँ फेरि? पहिला बुढानीलकण्ठ गएर कपनबाट बुढानीलकण्ठ, बुढानीलकण्ठबाट कपन ल्याबी गार्डन हुने, अनि त्यसपछि जोरपाटी निस्केर आएछौँ सलक्क
बुढानीलकण्ठ कपन ल्याबी गार्डन हुँदै हुँदै घुम्दै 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 कति नजिक रहेछ खासमा। मैले त भन्दै थिएँ, अब के गर्ने, मेरो कुरा नसुनेपछि।
पशुपतिबाट तल नझरेर। मैले भन्दै थिएँ ल म्याप हेर्न दियो भने सक्यो।
Listen to your wife for a happy life.
हुन्छ, म्याप हेर्न दियो भने चाहिँ सक्यो।
म म्याप हेर्न जान्दिनँ कि, अनि कति डर लाग्छ मलाई म्याप हेर्नलाई। मिस्टेक भयो भने म गएँ, ए रङ भयो रङ भयो भन्नलाई।
के छ, डर लागिरहेछ?
डर लागिरहेको छ। यहाँ नि प्र्याक्टिस गर्न पाइन्छ कि के हो?
पाइन्छ, पाइँदो रहेछ, यसरी प्र्याक्टिस गर्नु पाइँदो रहेछ मजाले।
सोध्ने हो कि के हो यहाँ प्र्याक्टिस गर्नलाई?
सोध्नुपर्छ, त्यहाँ गएर पैसा दिने सोध्ने होला आज गर्नलाई, अहिले पर्दैन, अहिले एल्डो फाइन।
पर्दैन होला। 500 रुपियाँ 4-5 राउन्ड भयो, नर्भस हो रही हूँ मैं।
उता चाहिँ हामीलाई जान नदियो रहेछ जस्तो छ है, उता जहाँ हुने हो त्यहाँ चाहिँ जान नदिने जस्तो।
ठिकै छ, म झन् नर्भस हुन्थेँ हजुरलाई देखेर त्यहाँ साइडमा।
ठिकै भयो, ठिकै भयो।
यस्तो चिल देखिरहेको हुन्छ कि अहिले म त्यहाँ गएपछि मुटु भक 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 गरेर पुरै यहाँ खाली भएको जस्तो कि। अनि मलाई त्यस्तो बेला चाहिँ मलाई मुटुको रोग छ जस्तो लाग्छ, कमजोर मुटु परेवाको जस्तो छाती छ मेरो। तर आज मैले धारा तोरीको तेलमा खाना खाएर आएको होइन, घिउमा खाएर आएको। आज एकादशी, ह्याप्पी एकादशी।
स्मृति चाहिँ ट्रायल दिन गएको छ, म चाहिँ यहाँ कुरिरहेको छु। यो कुर्न चाहिँ झ्याउ के एकदम, ऊ त अलि नर्भस होला, हामीलाई पनि यहाँ बस्दाखेरि चाहिँ के होला के होला भन्ने कुरिरहेको छ। त्यहाँबाट आउने रहेछ, त्यहाँबाट आउँदाखेरि चाहिँ ल देखेला खुसी भयो भने चाहिँ कि दुःखी हुन्छ भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ भन्ने कुरिरहेको छु। हेरौँ तपाईँहरूलाई पनि ढुकढुक ढुकढुक होस् न, मलाई त भइरहेको छ ढुकढुक। आउनु त आयो, फेस हेरौँ त, स्याड छ स्याड फेस त। उफ्रिँदै उफ्रिँदै आउँथ्यो, उफ्रिँदै आइ छैन, उफ्रिँदै आइ छैन।
आउनु पर्ने यो मान्छे आउनु चाहिँ, तर एक्टिङ गरे जस्तो पनि लाग्छ मलाई। कस्तो रहेछ यस्तो भयो भन्दै आउँछ अब, थाहा छ मलाई। उसको एक्सप्रेसन हेरौँ है त अब।
खुट्टाले टेक्दिनँ एटमै भाइ पनि पुरा यस्तो हान्नुपर्ने तिनमा के दुखी भयो म फोन आयो अफिसबाट
केमा एटमै तिमीलाई कस्तो फोन आएको भनेर?
अफकोर्स आयो होला नि यतिन्जेलसम्म आयो।
एटमा
एटमै स्टार्टमै के छिरेर फर्स्ट क्लासतिर नि बाइक त्यो हुन्छ नि एकदम त्यो यस्तो गर्नुपर्नेवाला बाइक थियो।
किन टेक्यो त? ठिक छ, फेरि के भयो त, दिइहाल्नु पाइहालिन्छ पहिला।
अफिसको बिदै गएर फेल भयो नि हुन्थ्यो नि।
एक्सपिरियन्सै गर्न पाइएन अरू भनौँ
छिरेर यस्तो जाने बित्तिकै फेलै भयो कि, छिरेर यता जाने बित्तिकै फेल भयो। ऊ त्यो 80% वाला रहेछ नि।
अहिले। ए हो,
त्यसो मैले साइड लाइट बालिनँ, 5% मात्र मार्क्स कट्ने मेरो। साइड लाइट बालेँ तर निभाइनँ, फेल।
मैले भनेको थिएँ निभाउँदैन मान्छेहरूले भनेर, तिमीहरू ननिभाउँदैन मलाई थाहा थियो भन्दै थिएँ मैले। मलाई चाहिँ तिमीले त्यो के भन्छ त्यसलाई हर्डलहरूमा चाहिँ ऊ जान्छ कि जस्तो लागिरहेको थियो। नो वरिज, भइहाल्यो त। अनि अहिले चाहिँ यताउता यताउता गएर लास्टमा बहिनीलाई लिन गएँ। बहिनीलाई लिएर आएर बहिनी यहाँ भाटभटेनी र के सामान चाहियो भनेर चाहिँ त्यही लिनको लागि आएको छु। कुर्दैछु उसलाई, भित्र छ, भित्र केही भिडभाड गर्दिनँ भनेर अझै बाहिर आएर बसेको छु। म सानो हुँदाखेरि चाहिँ मलाई यस्तो गाडी कुदाउनु चाहिँ सही रहर हुन्थ्यो कि, साना खेलाउन गाडी ठुल्ठुला हुन्छ नि, तर किनिदिन्थेन क्या। अब ठुलो भयो, अब यो गाडी कुदाउनु त कुरा भएन। त्यही भएर म चाहिँ भन्छु कि बच्चाहरूलाई चाहिँ सानोमै बच्चाहरूको रहर पुरा गरिदिनुपर्छ कि, ठुलो भएपछि त्यो रहर म्याटरै गर्दैन। आज म किन्न सक्छु, तर अब खेलाउन गाडी कुदाएर को बस्छ, गाडी सिक्न जानुपर्ने छ। स्मिथले ट्रायल कटाएपछि गाडी सिक्न जाउँला भनेको, अब फेरि नेक्स्ट टाइम कहिले छ 3-4 दिनमा दिन पर्ला, कहिले दिन पाइन्छ त्यसपछि वेल थिङ। तिनजनै सिक्न जाने भने बहिनी म स्मृति तिनजनै सिक्ने भने हो। Let's see what happens. भएन 10 मिनट ए त्यो चेक गरेर लानलाई, ओ तातेपछि चेक गरेर लाने रे। तिमीले थाहा पायो भाउजूको रिजल्ट?
थाहा पाएँ, हजुरभन्दा पहिला मलाई थाहा हुन्छ।
यो त म आफै गएको थिएँ, तिमीले कसरी थाहा पाउँछौ पहिला? हावा
ल यो पो हजुर गइसक्यो, म जान पाइनँ, तर अरू सबै कुरा त पहिला हजुरभन्दा मलाई थाहा हुन्छ।
जस तिम्रो के भएको थियो? तिम्रो एकैचोटिमा कटाएको थियो कि हेर्थ्यो?
नाइ, फर्स्टचोटिमा त फेलै भएको थिएँ, यो त नर्मलै त हो, सबैले फेल भइहाल्छ नि फर्स्टचोटिमा।
ए तिमी पनि गएको थियौ हो?
हो।
एकैचोटिमा कटाउनलाई त खतरा हुनुपर्छ। जिस्काएको केही फरक पर्दैन, के म्याटर गर्छ, कटै भइहाल्ने होइन। अहिले त झन् आनन्द छ, अहिले त झन् तपाईँको एक हप्तामा दिन पाइन्छ क्यारे। पहिला चाहिँ 3 महिना रोकिदिन्थ्यो, अनि 3 महिना रोकिदिएपछि अझै गाह्रो पर्थ्यो क्या। कसो भइरहेको छ तिमीलाई? You good?
Good, sleepy as युजुअलहरू सब चकाचक।
फकाएँ अफिसमा?
फकाउनु त फकाइहाल्नु म नि फेल भएको अनि समोसा खाएको यस्तो निन्द्रा लागिरहेछ कि मलाई, किन होला पानी एक थोपा एक ड्रप पानी खाएको छैन, त्यो भएर होला यस्तो भएको है।
के खाजा खायो? म ल्याइदिन्छु बेबीलाई पानी, don't worry.
ओठहरू छैन बुढे,
मेरो त सधैँ हुन्छ आजकल पुरै।
कति दुखी छु यार म, तर सपना जस्तो लागिरहेको छ। पेट पनि घुम्न पाइने, छिरै एउटा खुट्टाले टेक्यो, ला म त फेल भयो भनेर अर्को खुट्टाले पनि टेक्दियो। पछि थाहा पाएँ कि एउटा खुट्टाले टेकेर त पास हुने रहेछ। कस्तो रिस उठ्यो मलाई।
पर्सेन्टेज अनुसार हुन्छ, पर्सेन्टेज अनुसार हुँदो रहेछ नि त।
पर्सेन्टेज अनुसार हुँदो रहेछ। साइड लाइट बाल्यो, निभाउन बिर्स्यो, फेल भयो। साइड लाइटै बालेन, पास भयो। त्यस्तो त्यस्तो हुँदो रहेछ कि के के नियम रहेछ। अब म पुरा खोजी गर्छु अनि त्यहीँ गएर प्र्याक्टिस गर्छु।
ठिक छ, नो वरिज। अब तिमी थाहा पायो होला नि, मेजोरिटी मान्छेहरू चाहिँ फर्स्टचोटिमा चाहिँ
त्यति पिर परेको कि रुन पनि आएन। मेजोरिटी मान्छे फेल हुन्छन् हुन त हो, तर हुन्छ नि आफूलाई कस्तो त्यो प्रोसेस सबैजनाले भनेको थियो फेल हुन्छ यताउति भनेर, अनि तर त्यो प्रोसेस सम्झेर चाहिँ मलाई यति तनाव हुन्छ कि यति हेक्टिक लामो प्रोसेस छ, लाइक 2-3 दिनै छुट्याउन पर्छ, अनि कस्तो गाह्रो हुन्छ, बल्ल बल्ल म्यानेज गरे हुन्छ सबै कुरा, फेरि सिक्न जानु पऱ्यो 2-3 दिन।
पहिलोचोटिमा अब तिमीले पनि अफिसमा भन्यो होला नि साथीहरूले। त्यही अब त्यो चाहिँ दिनै जान्छ कि है।
अनि म कस्तो दुःखी छु त्यसैले आज।
ठिक छ, एभ्री मर्निङ भनेको फ्रेस स्टार्ट हो नि त। सो आजको भिडियो दुःखी भएर इन्ड भए पनि भोलि हामी फेरि फ्रेस स्टार्ट गर्छौँ होइन बेबी?
होपफुल्ली म पास भएको दिन मात्र म he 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 गरेर हाँस्छु, नत्र भने पुरै दुखी हो।
होपफुल्ली। कसरी हाँस्योहरू?
जसरी भने हाँस्छु हा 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 हा।
ठिक छ, ल आजलाई यति गरौँ। भिडियो यहाँसम्म हेरिसक्नु भने लाइक गर्नु होला।
जाडो भएर नि के हो है, मलाई चाहिँ यहाँ पुरै एन्टार्क्टिकामा आए जस्तो।
ज्याकेट लगाएको थिएन, बाहिरबाट ज्याकेट लगाएको थिएँ, खासै त्यही भएर फरक परेको थिएन। आउने बित्तिकै भित्र त यहाँ नै छ, त्यस्तो छैन। ठिक छ, आजलाई यहीँ इन्ड गरौँ video. Bye.
Okay, see you, see you, see you. अनि छिट्टै पास होस् म है भगवान्। बाई।